धृतराष्ट्रलाई सक्ने धृतराष्ट्रकै छोरो हो। त्यसैले छोराछोरी पनि धेरै खालका हुन्छन्। छोरो भन्दैमा ढुक्क नपर्नु, छोराछोरी छन् मलाई के दुःख होला, बुढेसकालमा हेरिहाल्छ नि भनेर ढुक्क नपर्नुहोस्। आज यदि त्यस्ता ज्ञानी छोराछोरी हुन्थे भनेदेखि आज यत्रो वृद्धाश्रम बढेर जाँदैन थियो। संस्कृत पढ्ने, गुरुकुल पढ्ने छोराछोरीका बुवा आमा वृद्धाश्रममा छैन, यो ग्यारेन्टी हो। जसले संस्कृत पढ्यो, जसले गुरुकुल पढ्यो र जुन माता पिताले आफ्ना छोराछोरीलाई श्रीमद् भागवत कथा सुनाएको छ, त्यस्ता पुत्रहरूले कहिले पनि माता पितालाई वृद्धाश्रममा लिएर जाँदैन। तर जुन माता पिता आफ्नो छोरालाई रोयल मर्सिडिज एउटा स्तरीय आजको भौतिक दुनियाँमा भिजाउन चाहन्छ, आजको दुनियाँमा, आजको जुन भागदौडको र देखावटीको दुनियाँमा जसले आफ्नो छोराछोरीलाई स्वतन्त्र छोडिदिन्छ, त्यस्ताका पुत्रहरू दुर्योधन जस्तै हुन सक्छन्। त्यसैले हजुर, सन्तान हुनु ठुलो कुरो होइन। तपाईँको सन्तान यदि बिग्रिदियो भनेदेखि त्यो सन्तानले तपाईँलाई मात्रै होइन, त्यो एउटाले गर्दाखेरि समाज, देश, राष्ट्र, विश्वले कष्ट पाउँछ। रावण पनि कसैको छोरो थियो, तर रावणले छोरो थियो त त्यसको समाजलाई के फाइदा भयो? केही भएन। हजारौँ हजार ब्राह्मणको हत्या पहाड जस्तो बनाइदिएको थियो सन्त महात्माहरूलाई मारेर। भने सन्तान हुनु श्रेष्ठ होइन, सन्तान भइसकेपछि संस्कारी होस्। म पटक पटक भन्ने गर्दछु कि सम्पत्ति छोराछोरीका लागि कमाएर राख्ने होइन। ध्यान दिनु होला है, तपाईँले कमाएकाले तपाईँको छोराछोरीलाई केही पनि रहँदैन। तपाईँले कमाएकोले तपाईँलाई मात्रै हो। मेरो बुवा आमाले बुवा मलाई गरिदिएर हुँदैन। यदि ममा त्यो पुरुषार्थ छैन भनेदेखि माता पिताले गरिदिएकाले सन्तानलाई हुँदैन। त्यसैले माता पिताले धेरैभन्दा धेरै छोराछोरीलाई दिनुपर्ने चाहिँ संस्कार हो, सम्पत्ति हो। यदि संस्कार राम्रो छ भनेदेखि सम्पत्तिको आवश्यक पर्दैन। तुलसीदासको भनाइ, पूत कपूत तो क्यों धन सचै, पूत सुपूत तो क्यों धन सचै और पूत कुपूत तो क्यों धन सचै। अर्थात् छोरो कुपुत्र छ भनेदेखि तपाईँले कमाएको सम्पत्ति सबै स्वाहा। यदि तपाईँको पुत्र सुपुत्र छ भनेदेखि केही कमाइदिनु भएको छैन उसलाई भने पनि, उसलाई केही कमाइदिनु भएको छैन भने पनि उसले केही न केही गरेर खान्छ। त्यसैले पुत्रलाई योग्य बनाउनु ठुलो कुरो हो। त्यसपछि घर व्यवस्था आफ्नो ठाउँमा छ। मैले छोराछोरीलाई माया नगर्नु भनेको होइन है हजुर, माया गर्नुपर्छ। हामीले जन्माएका छौँ, योग्य बनाउनु आफ्नो दायित्व हो, तर आसक्त हुनु हुँदैन। यही अम्लालाई कति माया गर्छौँ हेर्नु त, यो अम्ला नभइकन केही छ? यो अम्लालाई माया मैले भन्दा धेरै मेरो अम्लालाई तपाईँले गर्नुहुन्छ, गर्नुहुन्न नि। यो अम्लालाई जति म माया गर्छु त्यति तपाईँले मेरो अम्लालाई माया गर्नुहुन्छ? हातलाई गर्नुहुन्छ? गर्नुहुन्न। तर यही हातमा घाउ भयो, कुन थाल्यो भनेदेखि के गर्छु म? आफै आफ्नो हातले काटेर फ्यालिदिन्छु। किन? माया त धेरै गर्थेँ, तर अब यो काम नलाग्ने भयो, यसले गर्दा शरीरै बिग्रिने भयो भनेपछि मैले के गरेँ, त्यही हातलाई काटेर निकालिदिएँ। त्यस्तै हो सन्तान पनि। यदि पुत्रले गर्दा, सन्तानले गर्दाखेरि यदि समाजले कष्ट पाउँदैछ, तपाईँले दुःख पाउनु ठुलो कुरो भएन, तपाईँको छोरो तपाईँले दुःख पाउनु पो ठिक छ, तर तपाईँको सन्तानले गर्दाखेरि समाज पीडित छ, राष्ट्र पीडित छ भनेदेखि त्यस्तो सन्तानलाई त्याग दिनु राम्रो हुन्छ। त्यसैले विदुरजी भन्नुहुन्छ कि पिता धृतराष्ट्र दाजु, तपाईँको छोरोले समाजलाई शिक्षा दे, समाजलाई उसले केही दिन सक्दैन दुःखदेखि सिवाय। आखिर पाण्डवहरूको नै शत्रु होइनन्, पाण्डव दुष्ट होइनन्, पाण्डव एक से एक ज्ञानी छन्। यस्तो पनि देखेको छौँ नि हामीले, होइन? हामीले कस्तो देखेको छौँ भन्नु त, म भन्दैछु, हामीले यस्तो पनि देखेका छौँ, सारा जिन्दगीभरि कमाएको धन सम्पत्ति सबै हामीले सन्तानको नाम गरिदियौँ, तर बुढेसकालमा अर्काको सन्तान, अर्काको छोराछोरीसँग भिख मागेर खानु पर्दैछ।